Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। आजको यो भिडियो मार्फत म ब्रिक्स समिट जुन 2017 मा भएको थियो त्यस सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। यो ब्रिक्स समिट सम्बन्धी प्रश्न तपाईले लोकसेवाको अधिकृत पद तथा सुब्बा र खरिदार तिनटैमा पाउन सक्नुहुन्छ भने अरू संस्थानहरूमा जसमा इन्टरनेसनल वर्ल्ड क्वेसन आउँछन्, वर्ल्ड जीके सोधिन्छ, त्यसमा पनि यसको एउटा प्रश्न तपाईले अवश्य पाउनुहुनेछ। त्यही भएर लोकसेवाको इक्जामहरू जुन चैत्रपछि हुन्छ त्यही चैत्रतिर हुन्छ, त्यसको टार्गेट गर्दै आजबाट म नयाँ नयाँ भिडियोहरू, जानकारीमूलक भिडियोहरू बनाउन गइरहेको छु। कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला ताकि नयाँ भिडियो बनाउन मलाई उत्साह प्रदान गरोस्। ल सुरु गर्दा सबभन्दा पहिला ब्रिक्स सम्मेलन 2017 यो 9th सम्मेलन हो जुन वार्षिक रूपमा ब्रिक्स वार्षिक रूपमा हुन्छ। ब्रिक्स समिट हरेक वर्ष, हुन त यो जुन जुलाईतिर हुनुपर्ने हो तर यो वर्ष सेप्टेम्बर 3 देखि 5 सम्म भएको थियो ज्यामेन चाइनामा। र यही सम्मेलनको बारेमा हेर्ने हो भने चाइनाले दोस्रो पटक आयोजना गरेको थियो यो सम्मेलनलाई र पहिलोचोटि चाइनाले 2011 मा होस्ट गरेको थियो ब्रिक्स समिट। र यो ब्रिक्स समिट को बारेमा 9th बारेमा चर्चा गर्नुभन्दा पहिला किन ब्रिक्स बन्यो त, why was BRICS established, के आवश्यकता परेको थियो ब्रिक्स बन्न लागि? तपाईले हिस्ट्री हेर्नुभयो भने, पछाडि फर्किनु भयो भने 2006 सालपछि वर्ल्डमा एउटा क्राइसिस आएको थियो। इकोनोमिक कन्ट्री, ठुलो कन्ट्रीहरू, युरोपियन, वेस्टर्न सबै कम्पनीहरू रिसेसनमा गइसकेको थियो। तपाईँले धेरै लन्डनको बारेमा पनि सुन्नु भएको थियो होला, एकदम रिसेसनमै पुग्न लागिसकेको थियो कन्ट्रीहरू। त्यति बेला यता एसियामा पनि त्यसको असर पर्ला भन्ने डरले चारवटा कन्ट्री ब्राजिल, रसिया, इन्डिया र चाइना ले मिलेर एउटा ग्रुप फर्म गरौँ भनेर ब्रिक्स स्थापना गरेको थियो। र अर्को यसमा स्थापनाको अर्को कारण हेर्ने हो भने के मानिएको छ भने 2050 सम्ममा इकोनोमिक कन्डिसनमा सबभन्दा ठुलो कन्ट्रीको रूपमा आउनेछ यो पाँचवटा कन्ट्री जो डोमिनेन्ट इकोनोमिक हुनेछ वर्ल्डमा, ब्राजिल, रसिया, इन्डिया र चाइना। र यो ब्रिक्स गोल्डम्यान स्याक थेसिसमा प्रोजेक्ट भएर बनेको हो। त्यही भएर ब्रिक्सको स्थापनै हेर्ने हो भने त्यही रिसेसनबाट बच्न लागि हो। एसियामा पनि त्यो रिसेसनले एफेक्ट नगरौँ भनेर यो चारवटा कन्ट्रीले गरेको थियो। र पछि 2010मा जुन 2010को समिटमा साउथ अफ्रिकालाई बोलाइएको थियो र पछि 2011मा साउथ अफ्रिका पनि मेम्बर बन्यो। त्यही भएर एउटा क्वेसन पनि सोधेको थियो कि अस्ति बितेको अधिकृतको फर्स्ट पेपरमा सोधिएको प्रश्न थियो, ब्रिक्समा सबभन्दा अन्तिममा जोइन भएको राष्ट्र कुन हो, जुन एसबाट साउथ अफ्रिका आउँछ र ब्रिक्सको आफ्नै नाउँबाटै हो, बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, सीबाट चाइना र एसबाट साउथ अफ्रिका। साउथ अफ्रिकाले अफिसियली 2011बाट ब्रिक्स जोइन गरेको थियो। र यही 2017को ब्रिक्स सम्मेलन जुन 9th BRICS सम्मेलन थियो त्यसमा लिडरहरू हेर्ने हो भने ब्राजिलबाट मिसेल जुन प्रेसिडेन्ट थिए र सबै प्रेसिडेन्टै थिए, एकजना मात्र प्राइम मिनिस्टर हुन् जुन इन्डियाबाट नरेन्द्र मोदी, त्यस्तै रसियाबाट भ्लादिमिर पुटिन, चाइनाबाट जी जिनपिङ प्रेसिडेन्ट नै हुन् उहाँ, साउथ अफ्रिकाबाट ज्याकोब जुमा जो उहाँ पनि प्रेसिडेन्ट हुन्। र 2017को मोटो हेर्ने हो भने stronger partnership for a bright future. यो सम्झिने प्रयास गर्नु होला, किन भन्दाखेरि तपाईँले एक दुईटाको यो अस्ति भर्खरको एउटा इक्जाम भएको थियो तपाईँको बालाजु औद्योगिक क्षेत्रमा, त्यसमा सार्कको के मोटो हो भनेर सोधेको थियो। त्यस्तै हिजो विद्युतको जाँच हुँदा चौथोको।
त्यसमा पनि सार्कको मोटो सोधेको थियो। त्यस्तै ब्रिक्स आउनेमा त्यसको मोटो सोध्न सकिन्छ, त्यही भएर यसलाई सम्झिने प्रयास गर्नुहोला। 2017को मोटो थियो stronger partnership for a bright future. BRICS 2017 जेमेनमा end हुँदा त्यहाँनिर धेरै इस्युहरू कुरा भयो, तर मेन ट्रेड, कोअपरेसन, एकअर्कालाई सहयोग गर्ने र आतङ्कवाद सम्बन्धी चर्चा भएको थियो, जुन आतङ्कमा पहिलोचोटि चाइनाले पनि पाकिस्तानको इन्डिया टेरोरिजम बारेमा कुरा गरेको थियो र LET and GEM को नाम लिएर नै भोइलेन्स गरिरह हो यो रिजनमा, एसियामा भनेरै कुरा भएको थियो। त्यस्तै यसको ब्रिक्सको हिस्ट्रीमा हामीले जान्यौँ भने 2009मा त्यही रिसेसन पछिको वर्ल्डको इकोनोमिक कन्डिसन बिग्रिँदै जाँदा, धेरै मान्छे जबहरू छुट्दै जाँदा जब यो फर्म भएको थियो अनि त्यसको चर्चा 2006देखि नै चलेको हो। तर जब 2009मा फर्म भएको थियो त्यति बेला फर्स्ट 2009मा रसियामा भएको थियो, एकाटेनरिङबर्ग रसिया। दोस्रो चाहिँ ब्राजिलिया ब्राजिल, तेस्रो चाइनामा भएको थियो। त्यति बेला त्योभन्दा पहिला ब्रिक्सको नाम ब्रिक मात्रै थियो, BRIC मात्रै, किनभने बीबाट ब्राजिल, आरबाट रसिया, आईबाट इन्डिया, सीबाट चाइना, चारवटा मात्रै थियो। पाँचवटा जोइन भएपछि यसको नाउँ ब्रिक्स पर्यो हो, जुन ब्राजिलमा भएकोमा साउथ अफ्रिका गेस्टको रूपमा थियो भने चाइनामा officially became BRICS member. South अफ्रिकाले 2011को third BRICS जुन चाइनामै भएको थियो त्यसमा जोइन गरेको थियो। त्यस्तै फोर्थ ब्रिक्स 2012 इन्डिया न्यू दिल्लीमा भएको थियो। त्यस्तै फिफ्थ ब्रिक्स डर्बन साउथ अफ्रिकामा भयो, जुन समिटले एउटा साइकल पुरा गर्यो। त्यसको अर्थ के भयो, हरेक वर्ष जुन हुन्छ यो ब्रिक्स, हरेक वर्ष मेम्बर कन्ट्रीमै हुने। जस्तै पहिलोचोटि रसियामा भयो, दोस्रोमा ब्राजिल, त्यसपछि चाइना, त्यसपछि इन्डिया, त्यसपछि फेरि साउथ अफ्रिका, अब फेरि सुरु हुने। त्यस अन्तर्गत छैठौँ 2014मा ब्राजिलमै भयो, त्यस्तै सातौँ 2015मा रसियामा भयो र एट्थ चाहिँ फेरि इन्डियामा भएको थियो, एट्थ ब्रिक्स समिट जुन 2016। र यसबारेमा नि अलिक बढी जानकारी लिउँ, किनभने यो आयो भने पनि 17 र 16कै प्रश्न आउँछन् धेरैजसो। यो ताज एक्जोटिका होटल बेनेलियम गोवामा भएको थियो, जुन 15देखि 16 अक्टोबर 2016मा भएको थियो। यो समिटमा तपाईँको एउटा ब्याङ्क खोल्ने, एसियामा ब्याङ्क, एउटा डेभलपमेन्ट ब्याङ्क खोल्ने भनेर पनि कुरा चर्चाहरू भयो, जुन एसिया डेभलपमेन्ट ब्याङ्क भनेर नाउँ राख्ने भन्ने छ। Just I am confuse about that. र वर्ल्ड ब्याङ्क जस्तै हो त्यो पनि। अनि त्यो ब्याङ्कमा I think China is a dominant for that, China नै बढी लगानी छ चाइनाको त्यसमा। र अर्को कुरा त्यसमा तपाईँको त्यही कर्पोरेसनको र ट्रेड बारेमै बढी चर्चा भएको थियो यसमा पनि 2016मा पनि। र यो 2016मा एउटा नयाँ के भयो भन्दाखेरि इन्डियाले बिमस्टेक स्टेट्सहरू जुन छन् त्यसलाईबाट बोलाएका थिए मेम्बरहरूलाई इन्डियाले, जुनमा बङ्गलादेश, भुटान, म्यानमार, नेपाल, श्रीलङ्का र थाइल्यान्ड थियो। र नेपालबाट रिप्रेजेन्टेटिभको रूपमा पुष्पकमल दाहाल पनि गएका थिए। त्यस्तै अब नाइन्थको कुरा गरौँ। अब टेन्थमा ब्रिक्स जुन हुन्छ त्यो साउथ अफ्रिकाको जोहेनबर्गमा हुने हो, जुन पछि साउथ अफ्रिकाले पनि दोस्रोचोटि होस्ट गर्न पाउँछ ब्रिक्सलाई। साउथ अफ्रिकाले पहिलोचोटि 2013मा होस्ट गरेको थियो र यसबाट ब्रिक्समा के हुनेछ त्यसपछि चर्चा गर्नेछु। र तपाईँलाई केही क्वेसन छ भने तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो भनेर लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्, ताकि म अर्को भिडियो बनाउनतिर लाग्नेछु। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, म बनाउँदै गर्छु। धन्यवाद।